15-16 लाख तिरेर युरोप आउने नि त युरोप, अनि खालि विदेशी जानेतिर ध्यान छ मान्छेको। एउटा न्युज हेरेको मैले, ड्र्यागन फ्रुटको खेती गरेर एक वर्षमा 16 लाख रुपियाँ कमाई भनेर गरिरहेछ यसले। नेपालमा कमाइ छ त, किन विदेश आउनु पऱ्यो भनेर भन्दाखेरि तँ किन गइस्, आफू चाहिँ जाने, अरूलाई सल्लाह दिने पनि भन्ने कुरा आइहाल्छ फेरि ल्याएर। अनि म विदेश गएरै त थाहा भयो होइन, गएर त थाहा भइरहेको छ, नगएर कसरी थाहा हुन्छ। अनि त्यही भएर यो गएर थाहा भएर एक्सपिरियन्स गरेर भनेको होइन। अनि ड्र्यागन फ्रुट गरे पनि हुन्छ, आफ्नो ठाउँ अनुसार गरे पनि हुन्छ। जुम्लातिर स्याउ गरे पनि भयो, तराईतिर आँप केरा गरे पनि भयो, साग छ, सब्जी छ, ड्र्यागन फ्रुट छ, ड्र्यागन खेती छ, ड्र्यागन के अरे ड्राई मिट छ, धेरै छ, कति छ अप्सन खोज्ने हो भने। अप्सन नखोजिने खालि विदेशी जान्छु भन्ने हो भने त्यो पनि हुनसक्छ भनेर भन्दाखेरि मैले हल्का भाषण पनि दिइरहेको छु, तर यो तपाईँले विदेश हो कि नेपाल हो छुट्याउन सक्नुहुन्न नि त, त्यो हुनाले होइन। सकभर तपाईँहरू चाहिँ त्यसै गर्नुहोस्, विदेशतिर जाने कोसिस नगर्नुहोस्। अनि यो ड्र्यागन फ्रुटको कुरा थोरै जानकारी, ड्र्यागन फ्रुट धेरै लाउनु हुँदैन, ड्र्यागन फ्रुट धेरै भयो भने भोलि पर्सि ग्राहक भेटिँदैनन् भन्ने विज्ञको पनि मैले कुरा सुनेको थिएँ, त्यो पनि हुनसक्ला सायद, त्यो पनि तपाईँले विचार गर्नुहोस्। फेरि ड्र्यागन फ्रुटै गर्नु परेन, आफ्नो ठाउँ अनुसार के के छ त्यसो गर्नु। मुख्य कुरा चाहिँ मानसिकता के हुनु पऱ्यो भने म यहीँ गर्छु, नेपालमा केही गर्छु भन्ने मानसिकता चाहिँ हुनु पऱ्यो। अब विदेशतिर आए यस्तो यतातिर ऐसलो टिप्ने, काफल टिप्ने काम अझ भएन भनेर पोर्चुगलको खोलातिर सङ्ख्या टिप्ने काम पनि हुन्छ अरे होइन, हुन्छ। फेरि राम्रो काम पनि हुन्छ, केएफसी, म्याकडोनल्ड्स होइन, यस्तो यस्तोमा चाहिँ काम गर्ने स्ट्यान्डर्ड म्यानेजर स्यानेजर काम पनि हुन्छ। फेरि सबैजना यस्तै हुँदैन, तर मैले यो जङ्गलै देखाइदिएपछि यस्तो तपाईँलेहरूलाई चाहिँ रिलेटेड गर्नु होला, थोरै भए पनि अलिकति मोटिभेसन मिल्ला भनेर भने हो होइन। मोटिभेसन मिल्यो कि मिलेन, मिलेन होला फेरि, तर आफू चाहिँ जाने भन्दा ओहो कस्तो काँडा घोच्छ, खतरा जङ्गल छ फेरि यतातिर यो जङ्गल चाहिँ। त्यही भएर मैले यो जङ्गल देखाइदिएपछि यस्तै हो, नेपालमा पनि विदेशमा पनि युरोपमा पनि यस्तै हो। अनि त्यही भएर हामी नेपालमै गर्नुपर्छ भन्ने अलिकति बुद्धि आओस् भन्ने, बुद्धि आयो कि आएन, आउँछ होला सायद यति भएपछि अलिअलि यो भिडियो अलिकति।